दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ पब्लिक आवाजमा। आज हामी सिरा जिल्लाको मिर्चैयादेखि केही तल कल्याणपुरमा आएका छौँ, जुन भिडियो पहिला पनि हामीले सम्प्रेषण गरिसकेका छौँ। आज हामी नुर मोहम्मदको घरमा उहाँको छिमेकी, उहाँको स्थानीयवासीहरूसँग भेट्न आएका छौँ। नुर मोहम्मद तिनै हुन् जसले झापाकी अनुषा रसाइलीलाई दुबईमा पेट बोकाएर 7 महिनाको गर्भ छोडेर नेपाल पठाएका थिए र उहाँहरूको सम्पर्क भइराख्दा अहिले यतिखेर विगत 3 महिनादेखि सम्पर्कमा हराएका छन् र यसैको चासोसहित अनुषा रसाइली मिडियासँग आएपछि मिडियाले खोज्ने प्रयास गरेको छ स्थानीय ठाउँमा गएर। हामी कल्याणपुरको मिर्चैयाको कल्याणपुर नजिकै रहेको यो चिकना बक्रा भन्ने ठाउँमा आएका छौँ र स्थानीयवासीसँग सोधिरहेका छौँ कहाँ गए त नुर मोहम्मद, र उहाँहरूलाई विस्तृत जानकारी दिँदा नुर मोहम्मदको पक्कै पनि छ भने ऊ आउनुपर्छ भन्ने जिज्ञासा सबैको रहेको छ। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ र तपाईँहरूलाई जस्ताको त्यस्तै आफ्नो प्रतिक्रिया तल कमेन्टमा राख्नुहोला भन्दै, साथ दिनुहोला भन्दै भिडियो सुरु गर्दैछौँ।
दर्शकवृन्द, अब चाहिँ हामी गाउँलेहरूसँग थोरै छलफल गर्दैछौँ अनि कुराकानी गर्दैछौँ। अहिले हामी नुर मोहम्मद खानको गाउँमा आएका छौँ र यहाँ गाउँलेहरू हुनुहुन्छ। नुर मोहम्मद खान र अनुषा रसाइलीको चाहिँ होइन काका, उहाँको चाहिँ विदेश जाँदाखेरि, दुबई जाँदाखेरि आजभन्दा ठ्याक्कै 4 वर्ष अगाडि चाहिँ उहाँहरू विदेश जाँदाखेरि नुर र अनुषाको चाहिँ त्यहाँनिर चाहिँ के पर्यो, लभ परेछ होइन, माया प्रेम बसेछ। अनि अनुषालाई चाहिँ नुरले चाहिँ 7 महिनाको गर्भ बोकाइदिएछ, पेट बोकायो भन्छ शुद्ध भाषामा। नेपाली बुझिछ?
गर्भवती बनाइदियो।
हम बुझै छी कनि कनि
कनि कनि बुझिछ होइन। अनि गर्भवती भयो, केटीलाई पठाइदियो उसले एरोप्लेनमा नेपाल। नुरले, नुर भी आयो नेपाल। नेपाल आएमा आएर 3-4 महिना पछाडि नुरले उसको म्यारेज गर्यो, विवाह गर्यो होइन। यो लान कहाँको विवाह गर्यो म त जान्दिनँ। अनि त्यहाँदेखि
उहाँहरूलाई सोध्नु न के हो भनेर।
त्यो विवाह गरेको ठिक हो काका? नुरले विवाह गरेको हो गाउँमा? यहाँ गर्यो?
गर्यो। धनगढी,
लहान धनगढी,
लान धनगढीको गर्यो।
धनगढी, धनगढीमा नगरपालिका हो।
धनगढी स धनगढी स धनगढ़ा है लहान मुसलमान सब है 200-300 बस्ती है।
त्यहाँ 200-300 बस्ती छ।
भवानीपुर पञ्चायत।
त्यो विदेशबाट आएर कति महिना पछाडि उसले चाहिँ विवाह गर्यो?
सालभर
कते महीना भेलै बियाह?
सालभर जति है
2 साल पछि गर्यो।
2 साल पछि गर्यो।
2-5 साल है।
2 साल पछि। 2 साल, एक साल त शादी के भेलै, 4 साल के 2 साल पछि गर्यो।
10-11 महीना बियाह शादी करा
एक साल भयो त,
उनले के भन्यो सोध्नु न, उसको आउँथ्यो बेहुला तरफको नि मान्छे।
एक साल त उपर भयो थोडा अलिकति।
अस्थिर छ बोला न, केटी तर्फको मान्छे आउँथ्यो नि केटा ढुट्न, भन्थ्यो उसको आमाले कि मेरो केटालाई भाँड दिन्छ, भाँड भैलो गरिदिन्छ, गाजा खान्छ, यो खान्छ, छिमेकीहरूले भनिदिन्छ, भन्छ हाम्रो केटासँग अरूले केटी दिँदैन।
एक साल भेलै।
यो थाहा छैन कि उसको छोराले बिहे गरेछ, उता प्रेम बसाएछ, के मायाजाल गरेछ, त्यो थाहा थिएन त्यसको आमालाई,
बाहिरको केटीसँग मायाजाल गरेको उसले थाहा भएन।
थाहा भएन आमाको,
अनि त्यहाँदेखि
आमालाई गाउँलाई किसीलाई थाहा छैन त।
गाउँलाई थाहा थिएन, थाहा थिएन।
गाउँलाई पनि थाहा थिएन।
उता के गर्छ तँ
त्यो भिडियो चाहिँ तपाईँ कसरी थाहा पाउनुभयो? गाउँलेहरूले चाहिँ कसरी थाहा पाउनुभयो? काकाहरूले, दाजुहरूले, दोस्तीहरूले हो देख्यो भिडियोमा?
नुरको चेहरा देखेर। नुरको चेहरा थियो त्यसमा, नुर पनि लेखेको त्यसमा देखेको।
भाइरल भएको छ नि भिडियो तपाईँहरू हाल्नुभएको। त्यो हेर्नुभयो? ए अनि त्यो विवाह चाहिँ उसले 2 वर्ष 1 वर्ष पछाडि गर्यो, 2 साल पछाडि।
2 साल पछि गरेको हो।
के छ नुरको बच्चा बच्ची जन्मेको छ कि छैन?
अब त्यो क्लियर थाहा छैन, त्यहाँ छिमेकी यो हो, हाम्रो घर उता पर्छ, तर हाम्रो
ए कोही बच्चा
टाढाको रिश्तेदार परिन्छ।
भयो,
छौरी छौरी कहियो भेलै?
छोरी जन्मियो, छोरी छोरी।
छोरीलाई एउटा भयो।
अनि उसको त्यो के नुर खानको मैले यहाँ के उयो छ भन्थ्यो तपाईँको चुम्बी कहाँ गयो?
अघिको आफन्त भनिदिनु।
ऊ त उता गरेछ, उता कुरा गर्छ दिनेश।
नहीं नहीं है अपन कोई ओकर।
ए उहाँ जानुभयो।
सफिजुल,
ठिक छ, उहाँ बोल्नुहुन्न अरे।
सफिजुल न हो त्यसको, सफिजुल सरकार।
ए अनि यो चाहिँ हामीले तपाईँहरूको यो कहाँ छ नुर मोहम्मदको घर भन्दै चाहिँ केटी आज आउनुभएको छ होइन। अहिले मिर्चाको इलाका प्रहरी कार्यालय डिएसपी साहबसँग कुरा भयो त्यहाँ होइन। अनि हामी बसेर आयौँ, हामी चाहिँ आएको छौँ। अब ऊ पनि आउँछ यहाँ, केटीले छोरी ल्याएर आउँछ, तपाईँहरूले पनि देख्न पाउँछ होइन। अनि उहाँहरूको चाहिँ त्यसरी विवाह भएछ। अनि नुरले चाहिँ धेरै ढाँटेछ है, अनुषालाई म आउँछु, छोरीको बर्थडेमा पनि आउँछु, बर्थडे मनाऊ अनुषा भनेर उनीहरू चाहिँ फेसबुकमा बोल्दैछ, भिडियो कलमा रेकर्डहरू सबै छ उसँग, प्रमाण केटीसँग छ होइन। नुरसँग बोलेको भिडियो कलको स्क्रिन छ, चाहिँ फोटोहरू छ, सबै सबै छ। अनि अब नुरले ढाँटेछ, ऊ गएन नुर। यसपछि ऊ चाहिँ हामीसँग अनलाइनमा बोल्न आयो क्या।
बात है चुप न, पहिने ऊ गफ सुन न।
बादमे कहबो नहि बुझै छौ तऽ बादमे कहि देबो, तू तऽ ने कनि बाजऽ दऽ
अनलाइनमा हामीसँग चाहिँ अनुषा बोल्न आयो। अनुषा बोल्न आएपछि हामीले यो चाहिँ भिडियो बनाइदियौँ।
यो सर, यो उताबाट गर्भवती भएपछि काठमाडौँ आयो, केटी काठमाडौँ आयो, माइकेमा गएन।
काठमाडौँ आयो, माइत पनि आयो। माइतीले मानेन उसलाई, एक दुई महिना त उसलाई त लाज भयो, गाली भयो।
त त्यस पछाडि भन्नु न
अनि माइतीले पछाडि स्वीकार्यो।
त बिहे त 2 साल पछि गर्यो। उनले आज आयो, तपाईँहरू त्यहाँ थानामा आयो कोसिस गर्न कि यस केटीको बाउ के हो, मेरो लोग्ने कहाँ छ, खोज्दै हिँड्छ, टेलिभिजनको वार्ता गर्दै जान्छ कि हाम्रो लोग्ने कहाँ हो, हराएछ कि कता छ, त्यो सोधपुछ गर्छ। अनि उनले 2 साल बिहे त यसको 2 साल गर्न लाग्यो। अनि उनले त्यति बेला आएन त गाउँमा, हाम्रो गाउँमा।
उसको कुरा हुन्थेछ होइन, अनि नुरसँग चाहिँ अनुषाको कुरा हुन्थेछ। कुरा हुँदा चाहिँ उसले विवाह गरेको छु भनेर उसले भनेन रहेछ, ढाँटेको रहेछ।
फेरि खोज्नु पर्यो आफ्नो लोग्नेलाई, कहाँ हरायो हाम्रो लोग्ने, दुनियाँको भिड छ, संसारको बजारमा कता गुम भयो, कता गुमायो हाम्रो।
हो, अस्तिसम्म चाहिँ उसको सम्पर्क थिएछ। सुन्नु मेरो कुरा, 2-4 महिना अगाडिसम्म उसको सम्पर्क थिएछ। म आउँछु आउँछु, छोरी पनि अधिकार दिन्छु, तिमीलाई पनि अधिकार दिन्छु, छोरीको बर्थडेमा पनि आउँछु भनेर नुरले भनेछ है। ढाँटेको ढाँटे गरेपछि 3-4 महिना अगाडि ढाँटेपछि हामीसँग अनुषा मिडियामा आयो।
त त्यही बारम्बार ढाँट्दाखेरि त्यसलाई पनि खोज्नु पर्यो नि आफ्नो लोग्ने कहाँ हो हाम्रो।
अब त अहिले त भिडियोमा देखाउँदा त सबै भेट्छ नि त, विश्व भेट्छ, मान्छे भेट्छ, त्यही भएर ऊ भिडियोमा बोल्यो। अनुषाको रसायन त उता पीडित छ होइन।
पीडित छ।
तपाईँहरूलाई कस्तो लाग्छ, अनुषा पीडित कि यो नुर पीडित जस्तो लाग्छ बाबा बुवालाई?
मेरो लाग्छ नुरले ठगेको हो, तर उनले पनि ठकायो सजिलोसँग।
छोरी मान्छे नै पीडित हो होइन, उसलाई बच्चा पाएछ, उसको बाउ हुँदैन, नागरिकता हुँदैन, के हुन्छ होइन।
उनले पनि सोच्नु पर्यो केटा मान्छेसित लहै लहमा नजाने, हाम्रो गुजर त्यो बसर हुन्छ, त्यहाँ लुगाई खुवाई पुग्छ कि पुग्दैन, बिहे गर्ने कस्तो हो, त्यसको घरमा हेरेर जस्तै यहाँ केटाहरू देख्न जान्छ केटी पक्षको मान्छेले, तब उसलाई छोडिदिन्छ, हाम्रो छोरीसँग ओक्ता छ कि छैन, केटासँग कमाएर खुवाउँछ कि खुवाउँदैन, त्यो सबै सोधपुछ गर्नु पर्यो नि। केटी पनि सिधा साधा रहेछ, लैलैमा परेर माया प्रेम बसाएछ अनि गर्भवती भएछ। मेरो त्यस्तो लाग्छ विचारमा।
तपाईँको विचारमा। उता हाम्रो दाजुको विचारमा कस्तो लाग्छ यो?
यो त नराम्रो भयो। अब माया प्रेम जालमा फसेर चाहिँ बच्चा बोकाइरहेछन् होइन। अब त उसलाई त हेर्नु पर्यो। हाम्रो नेपालमा पनि छ नि त, कानुनमा पनि छ, जसलाई चाहिँ माया प्रेम बस्यो भने सबै थोक मिल्छ भने बिहे गरेर घरमा राख्नु होइन, राख्नु पर्यो होइन, अधिकार दिनु पर्यो, त्यो बच्चाको अब जन्मदर्ता गराइदिनु पर्यो, के छ कसो छ होइन, जुनसुकै धर्म भए तापनि दुइटै त एउटै भयो नि त हाम्रो
उसले राख्नु पर्यो, अधिकार दिनु पर्यो होइन, अनुसारलाई अधिकार दिनु पर्यो होइन। हो।
समाजले चाहिँ अपनाउँछ कि अपनाउँदैन त्यस्तो भयो भने फेरि अलिकति?
अपनाउनु पर्यो नि। अब गल्ती गरेछन् होइन, अब बच्चा जन्माएछन् भने हाम्रो विचारमा त अपनाउनै पर्यो।
यता काकाको विचारमा कस्तो लाग्छ? बोल।
आब हमर विचारसँ हम मैथिलीमे कहि रहल छी, जब हमर लड़का या भतीजा लव कऽ लेलकै, बियाह चाहे निकाहसँ केलकै चाहे जेना कऽ केलकै, ओहने कऽ लेलकै, ओ दुनूके आब राखू, जेना कऽ राखू।
कैसे कैसे मर्जीमा।
आब खाना खोराक भारी बात नहीं है। कैला जकरा तंदुरुस्ती है देने तऽ 600 700 के लेबर के दऽ रहल छियै। 3 खूटमे धान कटै है, 3 मन धान कटलकै, 1 मन धान भऽ गेलै ओकरे। ताहि दुआरे अपन बोनि कऽ कऽ तीनूके लऽ जाउ, धान कटाबो, अपनो खेत पथार ओकरा है 1.25 बीघा जे होय बथान है ने, 2 ठाम घरारियो है, बापके संपत्ति 2-3 ठाम, आ दुनू हट्टा कट्ठा तीनू लड़की है।
ठिक कुरा गर्नुभयो।
अपन जे है से दुनू घरवालीके राखो, दुनू बच्चाके राखो। हमर धर्ममे एहन है जे हमरा सबके धर्ममे मोहम्मद इस्लाम फैलेने हमरा सबके मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तऽ ओ 7 गो बीबी रहे, तऽ हमरा सबके 3टा 5टा कही करना तऽ है ने।
तपाईँहरूको।
हाँ सुनू, हाँ इस्लाम में कही, इस्लाम में तब हमर बेटी बहिन सुनू ना कनि, हमर बेटी बहिन घर वाला नहीं तरसतै, अपने लड़की महग भऽ जेतै, कीनऽ पड़तै लड़की के, कीनऽ पड़तै।
मुस्लिममा तिनवटा चारवटा बिहे गर्नु मिल्छ होइन? इस्लाममा, इस्लाम। तर यहाँ त नेपालको कानुन र तपाईँहरूको इस्लाम कानुन फेरि उयो।
नेपाल के कानून मानऽ पड़ै, ताहि दुआरे मजबूर छी, नहीं तऽ घरवाली नौकर सब बढ़ि कऽ एक थप्पड़ मारबो करबै तऽ लोक नहीं है अपना घरवाला नहीं मारलको। अब नेपाल के कानून कथी है तऽ कही तोरा घरवाला एक थप्पड़ मारलको तऽ 2 थप्पड़ मार बजै जाइ, हम नहीं सुनै छी। कैला तऽ बच्चा जन्माबै छै तू, छोरा सब कहैया तोरा बोलू एक थप्पड़ मारलको। एकटा मास्टर कहला, हमर ससुर है मास्टर, कहलकै मेहमान बोलू सेब के पढ़ाई केलिए तऽ सबके कुर्सी तरमे फुकना छलैए देल, तऽ लड़की भला आदमी शरीफ निमन से बैठलैए, आ जकरा इनाम लिअ के छलै ओ जोर से बैठलैए, तऽ फुकना फुटलैए, थपड़ी बजेलकै ओकरा 5000 इनाम मिललै। तऽ हमरा सबमे तऽ कनि दोख लिखै है, लेकिन अपना आरके कानून है। आ जब जबरजस्ती बियाह उ कऽ लेलकै, एकटा कने छलै तऽ ओकरा दुनूके राखू, एकटाके कैला जीवनमे धक्का पड़तै, दुनूके रखाउ, दुनूके बसाउ, कैला दुनूके गला कटि जेतै, ओकरो बियाह नहि होतै, ओकरो बच्चा जनमतै एकरो जनमतै।
अँ।
तऽ हमरा सबके बोली सुनि कऽ अपने सब दुनूके रखा दियौ, जेना कऽ रखौ। समाजके कहतै खर्चा तीरऽ तऽ सबसँ पहिने 10 दिनके हमरे तीरऽ पड़तै, हम ओ लड़कीके खर्चा।
अँ।
दर्शकबिन, अहिले हामी यहाँ नुर मोहम्मद खानको यो गाउँमा आएका छौँ। यहाँ चाहिँ बुद्धिजीवीहरूसँग पनि बसेका छौँ, काकाहरूसँग, बुवाहरूसँग, हामी यहाँ चाहिँ युवा यहाँको समाजसँग हामी कुराकानी गरिरहेका छौँ। काका भन्नुहुन्छ कि हाम्रो इस्लामिक धर्मअनुसार चाहिँ हामीले विवाह गर्दा पनि, हाम्रो छोराले हामीले विवाह गर्दा पनि बहु विवाह गर्न पाउँछौँ, कुनै रोकचेक छैन हाम्रो धर्मअनुसार भन्नुभएको छ उहाँले, होइन?
तर देशमा कानुन यस्तो
तर नेपालको देशको कानुन के छ भने बहु विवाह छ, बहु विवाहले हामीलाई गर्न दिँदैन भन्नुहुन्छ काकाले। अब उहाँ अन्तिममा के पनि भन्नुहुन्छ भने नुर मोहम्मद खानले अनुषा रसाइलीलाई विवाह गरेको हो, उसले काम बिगारेको यदि हो भने छोरी पनि जन्मेको रहेछ, छोरीलाई पनि अधिकार दिन्छ नुरले दिनु पर्यो। र नुर मोहम्मद खानले चाहिँ त्यो उसको चाहिँ विदेशमा चाहिँ प्रेम गरेकी अनुषा रसाइलीलाई पनि अधिकार दिनु पर्यो भनेर चाहिँ काका भन्नुहुन्छ।
जग्गा घर
एकदम सही कुरा गर्नुभएको छ। अब हामी तपाईँहरूमाझ एकैछिन नुर मोहम्मद खानको आमा बाबा र नुर मोहम्मद खानले माया गरेर चाहिँ जन्मिएकी छोरी र उनको चाहिँ प्रेमिका अनुषा रसाइलीको भेटघाट तपाईँहरूमाझ हामी गराएको दृश्यहरू राख्नेछौँ। हामी सँगै जोडिन्छौँ।
छोड्नु न,
ओके ओके, नुरसँग हामी नुरले यो आरोप लागिरहेछ, अनुषा रसाइलीलाई आरोप लाग्यो है, मेरो र नुरको सम्बन्धबाट बच्ची जन्माएको छु, 4 वर्ष एकको भएको छ, मैले न्याय पाउनुपर्छ भनेर अहिले मिर्चिया प्रहरी कार्यालयमा उहाँ आउनुपर्छ, त्यहाँ बसेर छलफल गर्दै हुन्छ डिएसपी साहबहरूसँग। हामी यता आएका छौँ है नुरको गाउँमा। यो नुरलाई यो भिडियो हेरिरहेको छ, के भन्न चाहनुहुन्छ तपाईँ गाउँले दाजुको नाताले?
म अब्दुल रहिम, कल्याणपुर नाका।
अलिक साह्रो बोल्नु।
हजुर, नुरलाई के भन्न चाहनुहुन्छ?
म नुर भाइलाई म त्यही भन्न सक्छु, नुर भाइ यो भिडियो जति छिटो हेऱ्यो भने अलि सम्पर्कमा आइदिँदा राम्रो हुन्थ्यो।
यदि गल्ती गरेको छैन भने सम्पर्कमा आओस् होइन।
अब गल्ती र सही कुरो अब दुईजना भयो भने थाहा हुन्छ होइन। अब म कसैलाई म भन्न सक्दिनँ नुरले गल्ती गरेछ या उसले गल्ती गरेछ।
होइन, आरोप लागेको छ नि त, फेस त गर्नु पऱ्यो नि त होइन।
नुर मोहम्मदमाथि आरोप लगाएछ।
यो हामी तपाईँलाई फोटो पनि देखाउँछौँ, यो नुरको फोटो हो, चिन्नुहुन्छ?
नुर यो नुर हो, नुर मोहम्मद हो।
नुर हो यो, नुर हो, नुर मोहम्मदी हो हो। अनि उसको छोरी यत्रो भएको छ 4 वर्ष, उसको यो प्रेमिका हो होइन, झापाको, ऊ नुर हो यो होइन?
अब उसको छोरी हो, उसको प्रेमिका हो होइन। तर उसले प्रेमिकाले भनिरहेछ म मेरो छोरी हो यो होइन, नुरको छोरी हो, नुरको छोरीको भनिरहेछ।
नुर र नुरको छोरी भनेर भनिरहेको छ
तर वास्तव के हो भनेर नुरले आउनु पर्यो। अब नुरसँग सोध्नु पर्यो कि यो मेरो छोरी हो कि होइन,
अँ अँ हो अँ।
भन्ने कुरा उसले सफाइ दिनु पर्यो। यता दाजु पनि हुन्छ, नजिकै सर दाजुको हुनुहुन्छ, उहाँ बोल्छ, नेपाली बोल्नुहुन्छ।
सफाइ दिनु पर्यो। बोल्छ नि।
दाजु नमस्ते, हामी यहाँ तपाईँको गाउँमा आएको छ, हामी मिडियाकर्मीहरू है। नुर खानलाई एउटा आरोप लागेको छ, अनुसार रसैलीलाई आरोप लगाइराख्नु भएको छ कि नुर खान र मेरो माया सम्बन्धबाट दुबईमा हामी बस्यौँ, सँगै बस्दा नुरले मलाई 7 महिनाको गर्भवती बनायो, नेपाल बोलायो एयरपोर्टमा, अनि मलाई काठमाडौँमा राख्यो। त्यसपश्चात मलाई चाहिँ यता आएपछि मेरो बच्ची जन्मियो, मलाई माइतीले घर बस्न दिएन, गाउँलेहरूले मलाई उठीबास खेलायो, पछाडि फेरि माइतीले घरमा ल्यायो र म अहिले मर्नु र बाँच्नु भएको छु। 4 वर्षको नानी बस्छ नुरको, मलाई न्याय दिलाइदिनुहोस् भनेर हामीलाई उहाँले भनेपछि हामी यहाँ आएछौँ। नुरले पनि विवाह गर्यो अरे। अब नुरले विदेशमा बसेकी सँगै बसेकी अनुसार रसाइलीलाई भुडी बकाएर छोरी पनि जन्माएको छ होइन। यो नुरले भिडियो हेर्दैछ, के भन्नुहुन्छ तपाईँको गाउँले भाइलाई?
अब 4 वर्ष, 4 वर्ष कहिलेदेखि यो केटी खोजिरहेछ नुरलाई? हामीलाई त थाहा हुनु पर्यो नि त।
नुरलाई उसले 4 वर्ष अगाडिबाट खोजिरहेछ।
अब त्यतिकै हामी त यो भन्नु मिल्दैन कि नुरले गर्यो कि नगर्यो, त्यो त नुरले भेट्दा सम्पर्कमा आउँदा थाहा हुन्छ नि। अब अहिले त के भन्न सक्दिनँ कि नुरैको काम हो, नुरकै त्यही छोरी हो भनेर। अब त्यसले आरोप लगाउँदैछ, त्यसको लागि म नुरलाई भन्छु भाइ सम्पर्कमा आ, के कुरा छ सत्य त त्यो भन, कुरा गरौँ।
दुवै पक्ष बसौँ।
अब यो केटी अहिले खोजिरहेछ, 4 वर्ष भन्नुहुन्छ तपाईँहरू, छोरी भइसके।
4 वर्ष अगाडिबाटै खोजिरहेछ उसले। 4 वर्ष अगाडिदेखि मेरो सम्पर्कमा आइज भनेर भन्दाखेरि आएन।
कहाँको छन् केटी? यो केटी कहाँको छ, कुन ठाउँको?
अहिले यो झापाको हो उहाँ।
झापा भन्ने पूर्वै हो नि होइन?
पूर्व अन्तिम
यो त हाम्रो गाउँबाट अनि सिराबाट जाने बाटो हो।
लगभग अँ
हो,
नुर मोहम्मदको आएको त 2 वर्ष भयो।
त्यसलाई थाहा थिएन उहाँ दुबईमा कि त्यो केटा सिराको भने, त्यसो थाहा भएर पहिला आउनुपर्छ नि हौ।
थाहा थियो, सबै थाहा थियो। होइन यहाँ
अँ
अब यहाँ 4 वर्षपछि त गाउँलेलाई के थाहा हुन्छ?
आउनु
ओहो अँ।
अचानक तपाईँहरूले आउनुभयो, 4 वर्षपछि त गाउँलेलाई त्यति थाहा हुँदैन नि।
गाउँले त सबै छक्क परिगयो नि यो कुराले होइन।
गाउँलेलाई केही थाहै छैन नि त, त्यो थाहा भयो त गाउँले केही भन्थे।
अँ हो
अब अहिले अचानक तपाईँहरू आउनुभएछ, नुर छैन रे घरमा, अब त्यसलाई त यही भन्छु भाइ सम्पर्कमा आऊ, के सत्य त आएर
अँ। नुरको बच्चा छ भन्दा त।
बोलिदेऊ।
भन्नु, बसेर दुईजना आफ्नो कुरा मिलाउनु के कसो छ त। अब के भन्नु।
ठिक छ दर्शकबिन, हामीले यहाँ धेरै कुराहरू गऱ्यौँ यहाँ नुर मोहम्मद खानको घरमा आएर र गाउँलेसँग कुराकानी गरौँ। अब हामी नुर मोहम्मद खानको बाबा अनि आमा र नुर मोहम्मद खान र अनुषा रसाइलीलाई एकै ठाउँ राखेर उहाँहरूबिच गरेको कुराकानी पनि तपाईँहरूमाझ हामी राख्न चाहन्छौँ। म Biru Limbu, TV Nepal online television, Purvanchal television, public Awaaz र सानिधा भिजन
यो दुईजना भयो भने राम्रो हुन्थ्यो कि सम्पर्कमा नुर भयो भने होइन सम्पर्कमा।
बसेर के कुरा गर्थ्यो, के सत्य तथ्य त तिनीहरूलाई नै थाहा होला नि त।
टेलिभिजनबाट एकसाथ बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा।